शुभ समय। तपाईहरूलाई स्वागत गर्नको लागि म आइपुगेको छु गजल अनुरागी। हामीले २०७४ साललाई भर्खरै विदाई गरेका छौँ र ७५ सालमा हामी प्रवेश गरिरहेको बेलामा तपाईँको सुस्वास्थ्य, दीर्घायु अनि धेरै उन्नति प्रगतिका कुराहरू हुन् भन्दै शुभकामना व्यक्त गर्नको लागि म गजल अनुरागी तपाईँको भिडियो सेटमा आइसकेको छु। अर्थात् तपाईँले जहाँबाट मलाई हेर्नुभएको छ, निहाल्नु भएको छ, मेरा जति पनि शुभचिन्तक हुनुहुन्छ, दाजुभाइ दिदीबहिनी तथा अन्य मलाई माया गर्ने, प्रेम गर्ने, स्नेह गर्ने सबैजनालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र भगवान्प्रति तपाईँहरूको मन लागिरहोस् र भगवान् तपाईँका दाहिने सधैँ रहून् र तपाईँले आँटेका कार्यहरू सधैँ पुरा होस् भन्न चाहन्छु। त्यसको साथसाथमा हामीले ७४ सालमा गरेका कृत्यहरूलाई अर्थात् कामहरूलाई हामीले कसरी निवारण गर्न सकिन्छ त, जस्तै नराम्रा कामहरूबाट हामी कसरी निवृत्त हुन सकिन्छ र २०७५ साललाई हामीले कसरी राम्रो बनाउन सकिन्छ र सुखमय बनाउन सकिन्छ भन्ने विषयमा हामीले सोच्नु जरुरी छ। र आज यो हरियाली जङ्गलमा बसेर म एउटा सानो तपाईँहरूलाई सन्तोषम परमम सुखम अर्थात् सन्तोष गर्न सिक्नुहोस्। जति भए पनि मानव सभ्यतामा भएका जति पनि प्राणीहरूलाई थोरैबाट धेरैमा जान मन लाग्छ, तर पनि हामी सन्तोष हुन सिक्यौँ भने अवश्य पनि हामी जहाँ रहन्छौँ, जसरी रहन्छौँ, त्यसै गरी नै खुसी हुन सक्नेछौँ। सुस्वास्थ्य दीर्घायुको भावना तिमीलाई, सुस्वास्थ्य दीर्घायुको भावना सबैलाई, हार्दिक मङ्गलमय २०७५ सालको शुभकामना सबैलाई, शुभकामना सबैलाई। हस्त नमस्कार।